अहिलेको सरकार काम गर्नका लागि देशका प्रमुख दुई ठूला दलहरू र ऐतिहासिक दलहरू जसले यस देशमा विभिन्न परिवर्तन ल्याउनका लागि काम गरे, अहिलेसम्म नेपालमा जे परिवर्तन भएको छ त्यो नेपाली कङ्ग्रेस वा एमाले यी दलहरूले गरेका छन्। यिनै दलहरू मिलेपछि अगाडि नबढ्ने कुरा छैन। त्यसकारण हामीले देशलाई अगाडि बढाउने, लोकतन्त्रलाई सुदृढ गर्ने, स्थिरता स्थायित्व देशमा कायम गर्ने, हरेक दिन हरेक दिन हरेक दिन चल्थ्यो सरकार कसरी ढाल्ने, कसरी के गर्ने। अब सरकार ढाल्ने ओर्ने ढल्यो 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 ढल्योवाला गीत पनि पुरानो भइसक्यो, ढलेन, सरकार ढल्नेवाला छैन। चुनावसम्म यो जान्छ, त्यसपछि हामी विचार गर्छौँ अब कसरी अगाडि जाने भनेर। र यो सरकार बनेको सरकार बनाउनका लागि होइन, यहाँ कोही प्रधानमन्त्री हुने कोही मन्त्री हुने कुराका लागि होइन। यो देशमा स्थिरता, स्थायित्व र विकासको कामलाई अगाडि बढाउने, जनतालाई सेवा सुविधा दिने, सुशासन दिने, भ्रष्टाचार नियन्त्रण गर्ने, त्यस कामका लागि। यो प्रधानमन्त्रीको हैसियतले मैले भनेको छु, भ्रष्टाचार म गर्दिनँ, अरूलाई पनि गर्न दिँदिनँ। त्यसकारण यो सरकार भ्रष्टाचारका लागि होइन, भ्रष्टाचार नियन्त्रण गर्नका लागि हो। कसैले लुकी चोरी गरेको छ भने थाहा पाएका बेला जेल जान्छ, त्यो लुकी चोरी पत्ता लागेका दिन जेल जान्छ। म त्यति भन्न चाहन्छु।